बस्नु बस्नु बस्नु, अगाडि उभिन पाइँदैन।
रामप्रसाद नाम शरणहं सकल परिवार सहितं देशं प्रतिनिधिभूतः विष्णुता अद्य मम गृहे पूर्वदत्तः अपूर्वदानादिकर्म काश्यपात्रदानादिकर्मणः कीलदानादिकर्मणः आज्यदानादिकर्म वस्त्रदानादिकर्मणः प्रतिष्ठार्थेन इदं दान प्रतिष्ठां लोष्टं सरस्वती देवतं व्रतन्तरमे लक्ष्मी नारायण देवतं अगस्त्य गोत्राय दिवप्रसाद शर्मणे ब्राह्मणाय तथा च कौण्डिन्य गोत्राय शिष्यप्रसाद शर्मणे ब्राह्मणाय यथा भागं विभज्य दातुं वयं जले औषधि।
एकचोटि समातेर देखाउले केही गर्नु पर्छ। जाऊ नाच्नु मन लाग्छ। आज बालकोट हल्लियो होइन त? गोपिनीको बिचमा कृष्ण एउटा छन्।
यो चढाएको चिज सबै धोएर राखिदिनु भन्नुभएको छ। त्यही त।
नाम गरेको क्षेत्रमा सुतजीले शौनकादि 88,000 ऋषिमुनि ऐश्वर्यहरूलाई सुनाउनु भयो। त्यही कथा वैकुण्ठ धाममा नारद मुनिलाई नारायण ऋषिले सुनाउनु भयो र यही कथालाई हामीले पनि यहाँ साक्षात् भगवान पुरुषोत्तमलाई साक्षी मानेर यथासम्भव यथामति विस्तार गरियो। अब भने हामी पनि केही समय भगवानका नामलाई सङ्कीर्तन गरौँ, तत्पश्चात हामी यो अन्य सङ्कीर्तनहरूलाई समाप्त गर्नेछौँ। नमो नमस्ते ऋषिकेशाय।
कृष्णचन्द्र भगवानको, गुरुदेवहरूको,
आयोजककर्ता परिवारको, भक्त र भगवानको।
तपाईँ बस्नु, अरूलाई आउनु ल त। उही जाऊ, यहीँ।
गर्ने कि तिलाटन र
श्लोकलाई नै त्यसले दोहोऱ्याइरहेको रहेछ। किन यो सुगाले के श्लोक दोहोऱ्याएर आउँछ भन्दा त्यो सुगाले के भन्न लागेछ भन्दा विद्यमान तुलसुखम आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं तत्कथं पारमेष्यति। यो सम्पूर्ण सांसारिक सुखभोगहरूलाई तिमीले गरिरहेका छौ राजा, तर यो सम्पूर्ण सुखभोग गरिरहेका कारण पनि तिमीले यसको कार्यकारण के हुन सक्दछ भनेर तत्त्व चिन्तन गर्न सकेन भने तिम्रो योभन्दा ठुलो भुलहरू के हुन सक्दछ भनेर बारम्बार त्यही श्लोकलाई नै त्यो सुगाले गान गर्दै रहेछ। केही समय पश्चात अब भने राजाले मनमा एउटा चिन्ता उत्पन्न हुन लाग्यो, किन चाहिँ यसले मलाई यसरी श्लोक गान गरिरहेको छ, के सङ्केत गर्न खोजिरहेको हो त यो सुगाले भनेर राजाको मनमा एउटा चिन्ता व्याप्त हुन थाल्यो। त्यही समयमा सैनिकहरू आए, तब त्यो सुगाले त्यो गुणान जुन श्लोक थियो गाइरहेको त्यो भन्न छोडेर सुगा पनि पलायन भएर गयो। राजाले सैनिकहरूले लिएर राज्यमा लिएर गए। अब राजाको मनमा त्यो चिन्ता आकुल हुन लाग्यो, व्याकुल हुन लाग्यो। अब त्यो चिन्ता पोख्ने स्थान भनेको के हुन्छ भन्दा पुरुषले मनभित्र भएको जुन आफ्नो चिन्ता व्याकुलता हुन्छ पत्नीमा गएलाई सुनाउने, पत्नीले मनमा भएका जुन वितृष्णाहरू हुन्छन् त्यो पतिलाई गएर सुनाउनु पर्दछ। त्यसैले नै आफ्ना निमित्त सहयोगी भनेको पतिका निमित्त पत्नी, पत्नीका निमित्त पति नै रहन्छन्। जीवनकाल पर्यन्त आफ्नो सुख दुःखको साथी भनेको पतिका निमित्त पत्नी र पत्नीका निमित्त ती पति नै हुन्। त्यही रूपमा नै जुन आफ्नी पत्नी छिन् गुणसुन्दरी नाम गरेकी पत्नी, ती गुणसुन्दरीलाई गएर राजाले सम्पूर्ण आफ्नो मनमा भएको त्यो आकुलता व्याकुलतालाई व्यक्त गरिदिनु भयो। ती गुणसुन्दरीले अनि भन्न लागिन्, यो कुनै न कुनै दृष्टान्तपरक त्यो श्लोक उसले दिएको हुनुपर्दछ। अब हामीले त्यो तत्त्वचिन्तन गर्न सक्ने हाम्रो सामर्थ्य छैन। कुनै जुन विश्वद्रष्टा मुनि हामीले कतै भेटायौँ भने ती मुनिलाई भेटाएर हामीले यी प्रश्न गर्नुपर्दछ, राजा हजुरले अहिले आकुलता नगर्नुहोस्, त्यो व्याकुलतालाई त्यागिदिनुहोस् भन्दाखेरि जुन दृढधन्वा राजा थिए उनको राज्यमा एक दिन वाल्मीकि ऋषि पधार्नु भएछ। वाल्मीकि ऋषि आएको देखेर आफूभन्दा सज्जन, सबै गुणहरूले सम्पन्न रहनुभएका, शास्त्रको अध्ययन गर्ने, शास्त्रहरूका सम्पूर्ण ज्ञानले निपुण रहनुभएका वाल्मीकि ऋषिलाई देखेर सर्वप्रथम गोडा धोइदिएर उच्चासनमा बसाएर भोजनादि कर्म गरेर सम्पूर्ण अतिथि सत्कार गरेर वाल्मीकि ऋषिको सेवा गरे पश्चात अब भने वाल्मीकि ऋषिले, राजा तिमीले गरेको सेवाद्वारा म प्रसन्न भएको छु, तिमीलाई के वर माग्ने इच्छा छ, तिम्रो के आकांक्षाहरू रहेका छन्, तिमीलाई के चिन्ताले यो सताइरहेका छु, आकुल मुद्रामा म देख्दैछु, व्याकुल मुद्रामा देख्दछु, त्यसको कारण के हो, त्यसलाई म निराकरण गरिदिन्छु भन्दाखेरि अब वाल्मीकि ऋषिलाई मलाई बारम्बार एउटा सुगाले आएर यो श्लोक गान गरिरह्यो, मेरो चिन्ताको कारण भनेको पनि त्यही सुगाले भनेको यो सांसारिक मोहमा फसिएको जुन सबै सुख भोग गरे पश्चात पनि मैले तत्त्वचिन्तन गर्न नसकेका कारणले गर्दाखेरि मुक्ति कसरी हुन्छ भनेर त्यो जुन सुगा थियो त्यसले यी श्लोकलाई बारम्बार मेरै अगाडि मात्र आएर जुन चिन्तन गर्नुको कारण के हो, त्यो वर्णन गर्नुको श्लोकलाई उच्चारण गर्नुपर्नेको कारण के थियो, त्यसको बारेमा मलाई वर्णन गरिदिनुहोस् भन्दाखेरि वाल्मीकि ऋषि एकछिन भने समाधि मुद्रामा जानुभयो। तत्पश्चात पूर्वजन्मको वृत्तान्त सम्पूर्ण त्यो दृढधन्वा राजाको बारेमा उहाँले ज्ञान प्राप्त गरे पश्चात भन्न लाग्नुभयो, दृढधन्वा राजा तिमी पूर्वजन्ममा सुदेव नाम गरेको ब्राह्मण थियौ, तिमीले गौतम ऋषिकी पुत्री गौतमीलाई विवाह गरेका थियौ, सबै कर्महरू वेदादि कर्महरू गरेर ब्राह्मणले गर्नुपर्ने छवटा कर्महरू सबै कर्महरूमा तिमी निपुण थियौ। ब्राह्मणले गर्नुपर्ने छवटा कर्महरू के के रहन्छन् भन्दा वेद अध्ययन गर्ने, वेद अध्यापन गराउने, दान लिने, दान दिने, त्यस्तै यज्ञ गर्ने र यज्ञ गराउने, यी छवटा कर्म गर्नेलाई भने ब्राह्मण भनिन्छ। ती छवटै कर्ममा तिमी निपुण पनि छौ, तिमीले निरन्तर रूपमा त्यसको अभ्यास पनि गरिरहेका छौ। अब भने ती सुदेव नाम गरेका ब्राह्मणलाई एक मात्र के एउटा ताप थियो भने कुनै पनि सन्तान भने ती गौतमी र सुदेव नाम गरेका ब्राह्मणका थिएनन्। तस्मात् सन्तान नभइकन त हामी मुक्त कसरी हुन सक्दछौँ? कुम नाम गरेको नरकबाट पनि तार्ने भनेका ती सन्तानका कारणले गर्दाखेरि नै हो। तस्मात् सन्तान भएन भने वंशको वृद्धि हो चल्दैन, यो वंशको विस्तार नै सकिन्छ, मेरो वंश त ममै आएर सीमित हुन पुग्यो नि त। तस्मात् मेरा निमित्त पछि तर्पण आदि कर्म र श्राद्ध आदि कर्म गरेर हामीलाई मुक्त गराउने कसले हुन्छ त? तस्मात् केही यत्नपूर्वक भए तापनि हामीले सन्तानको प्राप्ति गर्नुपर्छ भनेर ती सुदेव नाम गरेका ब्राह्मण र गौतमी तिनकी ब्राह्मणी सहित भएर तपस्या गर्न लाग्नुभयो। भगवान नारायणको तपस्या गर्नुभयो। नारायण कालान्तरमा प्रसन्न भएर गरुडसहित भएर गरुडमा विराजमान भएर आउनुभयो। नारायणले, भगवान श्री नारायणले सुदेव नाम गरेका ब्राह्मणलाई तिम्रो चिन्ताको कारण के हो, तिमीले के इच्छा, के वर माग्ने इच्छा गर्दछौ, त्यो वर मलाई तिमी निष्फिक्र भएर माग भन्दाखेरि ती सुदेव नाम गरेका ब्राह्मणले के भन्न लाग्यो भन्दा, प्रभु अरू कुराको मलाई केहीको पनि अभाव छैन, तर यी मेरी ब्राह्मणी र मबाट कुनै पनि सन्तान उत्पन्न हुन सकिँदैन, मलाई एउटा पुत्र प्रदान गरिदिनुहोस् भन्दाखेरि अब भगवान नारायणले के भन्न लाग्नु भन्दा, तिमीले यो बाहेक अरू जेसुकै वरदान मागिने म तिमीलाई परिपूर्ति गरिदिन्छु, तिम्रो पुत्र सन्तानको योग त यो जन्ममा मात्र होइन सातै जन्ममा छैन भने पश्चात ती सुदेव नाम गरेका जुन ब्राह्मण थिए उनले नारायणलाई नै प्राप्त गरिसके पश्चात भने मेरा सबै मनोकांक्षाहरू परिपूर्ण होला भनेको भगवानले नै त्यस्तो भनिसकेपछि एकदम चिन्तामा आकुल हुन लागे। दुखित मुद्रामा रहेका ती ब्राह्मण र ब्राह्मणीलाई देखेर गरुडले भन्न लाग्नुभयो, प्रभु हजुरले सम्पूर्ण मनुष्यका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गरिदिनुहुन्छ, सबैका शोकलाई हरण गरिदिने हजुर हुनुहुन्छ, सबैका मनोकांक्षाहरूलाई परिपूर्ति गरिदिने हुनुहुन्छ, तर केवल एउटा सन्तानको माग गरिरहेका यी ब्राह्मणलाई हजुरले सन्तान किन प्रदान गरिदिनुहुन्न? हजुरले सन्तान जसरी नै प्रदान गरिदिनुपर्छ, यी ब्राह्मणको शोकलाई तपाईँले हरण गरिदिनुपर्छ भन्दाखेरि अब गरुडलाई भन्न लाग्नु भगवान पुरुषोत्तमले, त्यसो भए तिमीले वरदान देऊ र सन्तान प्राप्त हुने वरदान देऊ भन्दाखेरि गरुडले सुदेव नाम गरेका ती ब्राह्मणलाई सन्तानको वरदान दिनुभयो। तर के भनेर वरदान दिनुभयो भने यो सन्तानका कारणले तिमीले एउटा शोकको कारण पनि उब्जनी हुनेछ, यो तिम्रो शोकको कारण बन्नेछ भनेर सन्तानलाई भनिरहँदा पछि सुदेव नाम गरेका ब्राह्मणले अब सन्तान भए होस्, भइसकेपछि शोक त हेरौँला भनेर ती सन्तानले सहर्ष स्वीकार गरे। 10 महिनापछि ती ब्राह्मणी गौतमी गर्भिणी भइन्। तिनबाट एउटा असल एउटा पुत्रको प्राप्ति भयो। त्यसलाई पनि सबै गुणहरूले सम्पन्न भएका कारणले गर्दाखेरि सुखदेव समान विद्वान होस् भन्नका निमित्त सुखदेव भनेर नामाकरण गरिदिए। ती सुखदेव नाम गरेको बालक पनि पिताजी समय भएर सम्पूर्ण वेदहरूको अध्ययन गर्ने, अतिथि सत्कारमा पनि पारङ्गत रहेको, सम्पूर्ण घरायसी कामकाजहरूमा पनि सघाउने, सबै आमा बुवाको आँखाको नानी समान भएर बसेको थियो त्यो सुखदेव नाम गरेको बालक। एक दिनको कुरा हो, ती सुदेव नाम गरेका ब्राह्मणको घरमा देवल ऋषि आइपर्नुभएछ। देवल ऋषि आएको देखेका कारणले गर्दाखेरि ती सुदेव ब्राह्मण सहित भएर जुन सुखदेव पुत्र रहेको थियो उसले पनि देवल ऋषिको पाउ धोइदिएर उहाँलाई अतिथि सत्कार आदि कर्म गरेर भोजन आदि कर्म गरे पश्चात देवल ऋषि भने त्यो बालकले गरेको सेवाका कारणले गर्दाखेरि प्रसन्न हुन पुग्नुभयो र अब तिम्रो छोरामा भएका गुणहरूको बारेमा म वर्णन गर्दछु। सबै आँखादेखि लिएर रूपका आकृतिहरू सबै मिलेको, सबै गुणहरूले युक्त भएको।
अब उता जानु पर्यो,
ओहो गणेश भन्ने कसका छोरा भन्छौ भन्दा पार्वतीका छोरा, मुसो त्यहीँनिर लड्डुका घेरा। नारायण चारै गणेश
उतापट्टि आउनु न।
नारायण। ओहो सबभन्दा पहिला गणेशलाई आह्वान गर्न पर्ने, गणेशलाई पनि आह्वान गरिसक्यौँ। अब यहाँ हुँदा वरिपरि भएका 33 कोटी देवतालाई पनि आह्वान गर्दै नारायण पहिलो नमस्कार, पहिलो नमस्कार, पहिलो नमस्कार,
हजुर हजुर, के भनेको?
कुल पितृ
केही सुनिनँ हौ मैले। मेसेन्जरमा गर न, मेसेन्जर।
नारायण। ओ आफ्ना कुलपित्र इष्टमित्र सबैजना आएका इष्टमित्रलाई पनि पहिलो नमस्कार गरिकन नारायण। दोस्रो नमस्कार, दोस्रो नमस्कार, दोस्रो नमस्कार, दोस्रो नमस्कार। यहाँ हुँदा काशीमे भूमि दोस्रो नमस्कार, यहाँ हुँदा काशीमे भूमि दोस्रो नमस्कार। नारायण। ओ यहाँ वरिपरि भएका 33 कोटी भूमिलाई पनि नमस्कार गरिकन नारायण।
अलि यता फिर्कनु नि तपाईँ, यता फिर्कनु न।
तेस्रो नमस्कार, तेस्रो नमस्कार, तेस्रो नमस्कार, तेस्रो नमस्कार। चढाउ पात पशुपतिनाथ, तेस्रो नमस्कार, चढाउ बेलपात पशुपतिनाथ, तेस्रो नमस्कार। नारायण। ओ नेपालका सबभन्दा ठुला पशुपतिनाथलाई पनि नमस्कार गरिकन नारायण।
अलिकति उता सर्नु त आमा तपाईँ। ए हो, ढाका टोपी।
चौथो नमस्कार, चौथो नमस्कार, चौथो नमस्कार, चौथो नमस्कार।
भनेको भएको उनले भगवानको नाउँ नारायण भएको। नारायण भनेको पानी, हेड भनेको सुत्ने भएकोले भगवानको नाउँ नारायण भएको। नारायणलाई पनि नमस्कार गरिकन नारायण। पाँचौँ नमस्कार,
पाँचौँ नमस्कार हो, पाँचौँ नमस्कार हो, पाँचौँ नमस्कार हो, पाण्डव भीमेश्वरलाई पाँचौँ नमस्कार हो, पाँचै पाण्डव भीमेश्वरलाई पाँचौँ नमस्कार।
पाँचै ओ भगवान भीमेश्वरलाई पनि पाँचौँ नमस्कार गरिकन नारायण। छैटौँ नमस्कार,
छैटौँ नमस्कार हो, छैटौँ नमस्कार, छैटौँ नमस्कार हो।
बाजौँ शङ्ख घण्टा बुढा नीलकण्ठ,
छैटौँ नमस्कार, बजाउ शङ्ख घण्टा बुढा नीलकण्ठ, छैटौँ नमस्कार।
नारायण। ओ भगवान बुढा नीलकण्ठलाई पनि नमस्कार गरिकन नारायण। सातौँ नमस्कार,
सातौँ नमस्कार हो, सातौँ नमस्कार हो, सातौँ नमस्कार हो, श्री सत्यनारायणलाई सातौँ नमस्कार हो, श्री सत्यनारायणलाई सातौँ नमस्कार।
नारायण। ओ भगवान सत्यनारायणलाई पनि सातौँ नमस्कार गरिकन नारायण। आठौँ नमस्कार,
आठौँ नमस्कार हो, आठौँ नमस्कार, आठौँ नमस्कार हो,
नारायण। ओ अष्टकुली नागलाई पनि आठौँ नमस्कार गरिकन नारायण। नौ नमस्कार,
नौ नमस्कार हो, नौ नमस्कार हो, नौ नमस्कार हो,
नवै दुर्गा भवानीलाई
नौ नमस्कार हो, नवै दुर्गा भवानीलाई नौ नमस्कार।
ओ नवै दुर्गा भवानीलाई पनि नौ नमस्कार गरिकन नारायण। दसौँ नमस्कार,